भैली कार्यक्रम समापन भएको अवस्था छ। भैलीको उकाइएको छ। अब हाम्रो कान्छाले कार्यक्रम समापन गर्दैछ।
Hello, hello.
यो हाम्रो एकदम पुरानो रीतिरिवाज हो। तिहारमा गाउँ गाउँमा घर घरमा भैलो टोलीले भैलो खेल्दै हिँड्ने र जुन सङ्कलन भएको रकम हुन्छ, यो सामाजिक कार्यमा यो पैसालाई त्यसमा प्रयोग गर्छौँ हामीले।
Hello, hello. यस वर्ष पनि हामीले लान्द्रुक टोल विकास समूहद्वारा गत वर्ष जस्तै यस वर्ष पनि हामी सबै मिलेर देउसी भैलो खेल्ने कार्यक्रमको जमर्को ल्याएका थियौँ र
खाना खा त, आफैले नि खान। तैँले नि खान।
यस हाम्रो देउसी भैलो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दा हामीले यस देउसी भैलो कार्यक्रम यस विजय, सरी, दीपावलीको अवसरसँगै हाम्रो सांस्कृतिक संस्कार, हाम्रो रहनसहन, चालचलन, हाम्रो पुराना रीतिथितिहरू पनि जगेर्ना गर्ने, साथै यहाँबाट माया गरेर दिनुभएका जे जति दान दक्षिणाहरू हुन्छन्, ती दान दक्षिणाहरू हामीले गत वर्ष जस्तै यस वर्ष पनि हाम्रै समुदायका लान्द्रुककै सामाजिक लागि हामीले नै भएको कुरा हो। हस्, जसले जति सहयोग गर्नुभयो सम्पूर्णलाई हामी आयोजक कमिटीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दा यहाँहरूको भौतिक, आर्थिक, नैतिक सम्पूर्ण साथ सहयोग सफल हुने हो। त्यस हुनाले सम्पूर्णलाई म धन्यवाद दिँदै हाम्रो यस देउसी भैलो कार्यक्रमलाई माया गरेर सहयोग गर्नुहुने सहयोगी मनहरूको नाम म वाचन गर्न गइरहेको छु। हाम्रा आयोजकका साथीहरू अलि नजिक आएर बसिदिनु होला। म उहाँको नाम र रकम भनेपछि तपाईँहरूले ताली बजाइदिनु होला। हामीलाई चाहिँ यस दीपावलीको अवसरमा देउसी भैलो कार्यक्रममा हामीलाई सहयोग गर्ने सहयोगी मनको धनी हुनुहुन्छ। किप्चेबरा क्लबका भुपु सचिव पनि हुनुहुन्छ, भुपु खेलाडी पनि हुनुहुन्छ, युवा समाजसेवी व्यक्तित्व, हाल माल्टामा कार्यरत, अहिले बिदामा घर आउनुभएको छ। आदरणीय कमल गुरुङ दाजुले हामीलाई रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हामी जोरदार तालीका साथ हामी सम्मान गर्न चाहन्छौँ र उहाँको वैदेशिक रोजगार अझ सफल रहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। त्यस्तै गरी हामीलाई सहयोग गर्ने हुनुहुन्छ, सहयोगी मनको धनी हुनुहुन्छ आदरणीय बुवा हवलदार पूर्णबहादुर गुरुङ, उहाँले हामीलाई रु 1125 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। उहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ, किप्चेबरा क्लबका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हामी सबैका सल्लाहकार हुनुहुन्छ आदरणीय दाजु दिलबहादुर गुरुङज्यूले हामीलाई 1065 रुपियाँ सहयोग गर्नुहुन्छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ लान्द्रुक टोल सुधार समितिका अध्यक्ष, पौडेल किराना पसलका सञ्चालक पनि हुनुहुन्छ आदरणीय ईश्वरी पौडेल, प्रसाद पौडेलज्यूले पनि हामीलाई 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ सहयोगी मनको धनी आदरणीय म प्रेम कुमारी गुरुङज्यूले पनि हामीलाई रु 400 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ आदरणीय बुवा हुनुहुन्छ, हामी सबैको सल्लाहकार हुनुहुन्छ। बुवा रूपबहादुर गुरुङज्यूले हामीलाई रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। यहाँहरूले गर्नुभएको हाम्रो सांस्कृतिक परम्पराको संरक्षण र उत्सवलाई अझ रङ्गीन बनाउनको लागि हामीले देउसी भैलो कार्यक्रम सञ्चालन गरेको थियौँ। यस देउसी भैलो कार्यक्रमको सञ्चालन गर्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मण्डलहरूप्रति पुनः एकपटक धन्यवाद दिँदै यहाँहरू माझबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।
कार्यक्रम समापन भइसक्यो। समापन भएर हामीले बिदाई पनि गरिसकेका छौँ। खोइ मादल बजाउनु, मादल। मादल बजाऊ, मादल। ल।